म सानो चारवटा तपाईहरुलाई पोइन्ट बताएँ यहाँ एज अ रुल्स। एसेट साइडको कुनै पनि एसेट बढेको हुन्छ भने के गर्ने, एसेट घटेको हुन्छ भने के गर्ने। लाइक एज लायबिलिटिज इन्क्रिज भयो भने के गर्ने, लायबिलिटिज डिक्रिज भयो भने के गर्ने। Increase in asset, asset increase भएको छ भने तपाईको सम्पत्ति कसरी बढ्छ त? गत सालको ब्यालेन्स सिटले तपाईले के देखाइरहेको थियो भने 1 लाखको भेहिकल्स देखाइरहेको थियो। यो सालको ब्यालेन्स सिटले तपाईको 5 लाखको भेहिकल्स देखायो। यसको मतलब के भने तपाई 4 लाखको भेहिकल्स किन्नुभयो, पर्चेज गर्नुभयो, किन्नुभयो भने पैसा आउँछ कि जान्छ? जान्छ। त्यसैले आउटफ्लो, अर्थात् एसेट कुनै पनि इन्क्रिज छ भने त्यसलाई के गर्नुस् भने माइनसमा राख्नुस्। भने एसेट डिक्रिज पनि हुन सक्छ, डिक्रिज इन एसेट, कुनै पनि सम्पत्ति घट्यो, सम्पत्ति घट्नुको मतलब तपाईले के गर्नुभयो भने सोल्ड गर्नुभयो, बेच्नुभयो, बेच्नुभयो भने पैसा आउँछ, प्लसमा राख्नुहोस्। यो एसेट साइडको कुरा भयो। भने लायबिलिटिजमा इन्क्रिज इन लायबिलिटिज, कुनै पनि लायबिलिटिज छ र बढेको छ भने त्यसलाई प्लस गर्नुहोस्। लाइक एज लास्ट इयरको ब्यालेन्स सिटले तपाईलाई के देखायो भने 1 लाख लोन देखायो, तर यो इयरको ब्यालेन्स सिटले तपाईलाई 5 लाख लोन देखायो। यसको मतलब 4 लाखले लोन इन्क्रिज भयो। लोन इन्क्रिज हुनुको मतलब तपाईले अझै लोन लिनुभयो, लोनको पैसा आयो, प्लस गर्नुहोस्। भने डिक्रिज इन लायबिलिटिज, लायबिलिटिज घट्यो भने के गर्ने? लायबिलिटिज घट्यो यसको मतलब माइनस गर्नु। किन? किनभने हामीले लिएको ऋण हामीले पेमेन्ट गरिसकेका हुन्छौँ है। यो चारवटा कुरा चाहिँ एकदम एज अ एन्टिबायोटिक राख्नुहोस्, तपाईँको एन्टिबायोटिक हुनेछ क्यास फ्लो स्टेटमेन्टको लागि। र अर्को कुरामा के जोडे भने क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको म्याक्सिमम क्वेसन्स तपाईँको के हुन्छ भने हामीले आफैले चेक गर्न सक्ने खालको हुन्छ। लाइक एज यो जुन तपाईँ हेरिराख्नु भएको छ ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्सको क्लोजिङ ब्यालेन्स तपाईँको के हुनेछ भने लास्टको एन्सर हुनेछ। यो मिल्नुपर्ने हुन्छ, हामीसँग जति क्लोजिङ ब्यालेन्स छ यो एन्सर मिल्नुपर्ने हुन्छ। अर्थात् मैले तपाईँलाई के देखाएँ भने एन्सर चिन्ने तरिका देखाएँ, यो 35,000 चाहिँ मिल्नुपर्ने हुन्छ। ल त क्यास कलेक्सन फ्रम डेप्टरमा सबभन्दा पहिले सेल्स राख्नुहोस्। हामीले सेल्स गऱ्यो भने के हुन्छ?